अब त्यो एमसीसी आउँदाखेरि आजको रातभरिमै कायापलट होला अथवा म डलर खेलाउन पाउँछु भन्छन् भने, डलर खेलाउने रहर छ भने यहाँको सबै कुरा डलरकै मूल्य पनि जान सक्छ। हेर्नुहोस्, यो कुरा कसले आकलन गरेको छ र? त्यो दिन यहाँ रुपियाँ, त्यो दिन रुपियाँ राष्ट्र बैङ्कले धेरै छाप्छ कि कम छाप्छ त्यो दिन पनि विचार गर्नुपर्ने हुन्छ। आफूलाई अर्थशास्त्री भन्ने र तपाईँको म्यानेजमेन्ट पढेका केही ठुलै भनाउने अनि एउटा फाइल बुझाएर पिएचडी गर्ने अथवा मास्टर्स ग्रेजुएसन गर्ने व्यक्तिलाई, शोधपत्र गर्ने व्यक्तिलाई पनि मैले यो प्रश्न तेर्साइदिएँ आज। त्यो दिन तपाईँले गरेको पिएचडी र इकोनोमिक्स या म्यानेजमेन्ट, इको म्यानेजमेन्ट, नेसन तपाईँको rule, nation system, nation guidelines, डेभलपमेन्टको यदि शिक्षा पढेर आज दुनियाँलाई पिएचडी गर्दै हुनुहुन्छ एउटा दुईवटा पेपर लेखेर भने भोलि त्यो मुले मदर फक्कर भन्ने त्यो खैरे मुले छाला मात्रै गोरो आत्माको कालो मुटु भएको व्यक्ति आयो भने त्यो दिन महसुस गर्नुहुन्छ होइन? अहिले त अमेरिकामा गएर अमेरिकामा यहाँ देख्यौँ हामीले, राम्रोलाई के अरे राम्रा नराम्रा हुन्छन्, पर्दा व्यक्तिका पुच्छर झुन्डिएर आएका हुन्छन्, जनावरको पुच्छर झुन्डिएर आएको हुन्छ भने व्यक्ति मान्छे मानव प्राणीको के हो र मान्छेहरू के हो त भन्दाखेरि हजुरको राम्रो र नराम्रो काम नै मान्छेको पुच्छर हो। हेर्नुहोस् है।
नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई। र आज हामीसँग लानु सर हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
लानु सर धेरै लामो समयदेखि एउटा जेबिएसको चाहिँ एउटा लेक्चर हुनुहुन्थ्यो र पछिल्लो समय एउटा थारूका चाहिँ मुद्दाहरूलाई उठाएर एउटा लामो जनयुद्धको सङ्घर्षमा पनि लाग्नुभयो र धेरै कठोर परिश्रम पनि गर्नुभयो र त्यस पछाडि अहिले एउटा कृषि क्षेत्रमा हुनुहुन्छ र अहिले राजनीतिक विश्लेषकको रूपमा सामाजिक सञ्जालमा जताततै धेरै जनताहरूले माया गरिरहेको अवस्था पनि छ र यहाँलाई धेरैले सहानुभूति पनि दिएका छन्। र आज हामी फेरि यहाँसँग चाहिँ एउटा रमाइलो कुराकानी गर्नलाई र पछिल्लो राजनीतिलाई जोडेर आइरहेका छौँ।
हजुर नमस्कार, धन्यवाद। पहिलो त एमसीसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन जो भनेको थियो उनीहरूले अब च्यालेन्ज भने पक्कै पनि च्यालेन्ज भन्ने बित्तिकै राम्रा नराम्रा कठिन परिस्थितिलाई पनि त्यो ठाउँलाई चाहिँ सहजपूर्ण वातावरण बनाउने एउटा प्रोजेक्ट हो। हेर्नुहोस् है, हामीले बुझ्नुपर्छ किन हामी साइन्सको स्टुडेन्ट र राजनीतिक उसमा हरेक क्षेत्रमा च्यालेन्ज हुन्छन् होइन।
हजुर हजुर हजुर
त्यस्तै गरी विकास डेभलपमेन्ट रूपमा पनि त्यहाँनिर सोसियल कन्फ्लिक्ट हुन्छ, कल्चर कन्फ्लिक्ट हुन्छ, पोलिटिकल कन्फ्लिक्टहरू हुन्छ होइन।
हजुर
त्यसपछि त्यहाँको जियो स्ट्रक्चर कन्फ्लिक्टहरू हुन्छ। जियो स्ट्रक्चरको आफ्नै किसिमको नेचुरल तपाईँको बेजोरसँग राम्रा नराम्रा भूबनौटहरू हुन्छन्, त्यसमा पनि च्यालेन्जै हुन्छ। हेर्नुहोस्, अमेरिकनहरूले यो विश्वमा लागू गरेका छन्। कतिखेर लागू गरे यो, कतिखेर यिनको कन्सेप्ट देखिन्छ भन्दाखेरि जब रसियालाई 14 टुक्रा गरिसकेपछि उहाँहरूले चाहिँ अथवा अमेरिकी सरकारले के गर्यो त भन्दाखेरि त्यसलाई चाहिँ सबै अमेरिकनहरूले पैसा उठाएर डोनेसन दिनको लागि अथवा डोनेट गर्नको लागि अनुदान भनौँ न, अनुदान दिनको लागि विश्वसँग उनीहरूले पैसा उठाउँछन्। एक उनीहरूको प्रक्रिया। दोस्रो प्रक्रिया के हो त भन्दाखेरि उनीहरूको जनताले प्रत्येक 18-19 करोड जति जनता छन् उनीहरूको व्यक्तिगत उसबाट चाहिँ हाम्रो यो सामाजिक भत्ता भयो, सुरक्षा भत्ता जस्तै र जुन 1% हाम्रो स्वैच्छिक राजस्व जुन तिर्छौँ नि, त्यसरी त्यहाँको राज्यले विश्वसँग एउटा क्याटेगोरीमा उठाउँछ, त्यहाँको उद्योगपतिसँग दोस्रो, तेस्रो तपाईँको त्यहाँको कुन ग्रेडका अब कर्मचारी छन् त्यो उहाँहरूको कटाउँछ, चौथो ग्रेडमा तिनलाई मतलब राज्यले पाल्दा पनि कति पर्सेन्ट विश्व अनुदानको लागि कटाउने भनेर त्यहाँको पोलिसी छ। हेर्नुहोस्, त्यो अन्तर्गत जम्मा गरेको हो एक। अर्को कुरो उहाँहरूले चाहिँ विश्वभरि पैसा चाहिँ कलेक्सन गर्छ यसको निम्ति। हेर्नुहोस्, जस्तै त्यो रसिया 14 टुक्रा हुँदाखेरि के पनि उनीहरूको उसमा पोलिसी अन्तर्गत आयो त भन्दाखेरि विध्वंस त हामीले बनायौँ, निर्माण कसले गर्ने भने लडाइँ लड्न जति क्षति हुँदैन, त्यसपछि जिउँदो मान्छे तपाईँको त क्षतिपछि त्यो हताहित भयो भने ती शासक, त्यो देश र जसले लिड गर्यो त्यसको लागि घाँडो आइपुग्छ। नेपालको माओवादी केस जस्तै हेर्नुहोस् है। अनि त्यो कन्सेप्ट अन्तर्गत यिनीहरूले लाखौँ उपदानहरू च्यालेन्ज भनौँ न, त्यो सुगम बनाउनको लागि त्यो च्यालेन्ज जो हाम्रो लागि एकदम अति कठिन अवस्थालाई चाहिँ सुगम बनाउनको लागि उनीहरूले एउटा राम्रो ग्लोबल सोसियलको लागि बनाएको प्रोजेक्ट हेर्नुहोस्। तर त्यहाँको शासकले के गरिदियो भने विश्वभरि उनीहरू लडाइँ गर्ने, विध्वंस मचाउने, अनि आफ्नो ठेकदारहरू पठाउने, घर निर्माण गराउने, अनि त्यहाँ सैनिक हस्तक्षेपहरूदेखि लिएर मतलब कन्ट्रोलमा राख्ने, आफ्नो रुल गर्ने किसिमले उनीहरूले आए। मैले जो अघि योभन्दा अगाडि शब्द भने त्यसको निम्ति हो खास गरी मिलेनियम च्यालेन्ज कर्पोरेसन एउटा गठन हुनु, संस्थान गठन हुनु भनेको।
ए
तर उनीहरूले के गरे त भन्दाखेरि पछिल्लो कालमा त्यहाँको सामाजिकदेखि लिएर धार्मिकदेखि लिएर राजनीतिकदेखि लिएर सिस्टमदेखि लिएर सबै कुरालाई कन्ट्रोल आफ्नो मुताबिक चलाउने जुन नयाँ किसिमको यिनीहरूले तानाशाह प्रजातन्त्रको नाउँमा जो तानाशाह किसिमको या प्रजातन्त्र उनले खुल्ला दियौँ भनेर जुन दिँदै गर्दाखेरि यहाँको यति गहिराई कुरा छ हेर्नुहोस्, भन्न त भनिरहेछन् युरेनियम मात्रै लाँदैन, यहाँको हामीसँग विश्वमा गोराहरूले उनले बनाएको उनले भट्काएको तपाईँको दुनियाँ चिजहरू छ, त्यो कुरा थाहा पाउँछन्। तर नेपालको कन्टेन्ट्समा उनीहरूलाई थाहा थिएन, किन पसेकै थिएन, सेना यहाँ आएकै थिएन, त्यस कारण यहाँको ढुकुटीहरू धेरै थाहा छैन हेर्नुहोस्। एक अर्को कुरो म तपाईँलाई भन्छु, सायद इटलीको पिरामिडभन्दा निकै अर्को द्वारकानाथको मन्दिर पिरामिड थियो हेर्नुहोस् इन्डियामा, उनीहरू नपस्नु अगाडि ती सबै भट्काएर त्यहाँ द्वारकानाथमा रहेको अथाह तपाईँको जेहरात सुनहरू चाहिँ लगेको छ। कतिपय कर्नाटकासम्म तपाईँको महाराष्ट्रमा धेरै ढुकुटी त खोल्नै पाएकै छैनन्, त्यहाँको स्थानीय बासिन्दाले प्रतिवाद गरेपछि नखोलेको अवस्था छ, त्यो पनि लान सक्छ। मैले हल्का यो राम्रो नराम्रो ब्याकग्राउन्ड दिएँ मिलेनियम च्यालेन्ज कर्पोरेसनको। अब नेपालमा के हुन्छ त? नेपालमा त आज होइन, जुन दिनदेखि द्वन्द्व सुरुवात भयो त्यो दिनदेखि कन्सेप्ट सुरु भइसकेको थियो नेपालमा कि हामी के गर्छौँ। किन 12 बुँदे सहमति पनि हामी यो यो गर्छौँ, त्यसपछि तपाईँहरूलाई चुनाव जिताउँछौँ, त्यसपछि हामी चाहिँ न्यू डेमोक्रेटिक रिपब्लिकन डेमोक्रेटिक रुलिङहरू गर्छौँ, सिस्टमहरू सिकाउँछौँ, तपाईँहरूलाई इलेक्टेड गराउँछौँ, अनि केही दिन प्र्याक्टिस गराउँछौँ, प्र्याक्टिसपछि तपाईँहरूको रहेको समस्यालाई हामी हल गर्छौँ भनेर त त्यो पहिल्यै कमिटमेन्ट भएको विषय हो। अहिले त फाइनल हुने क्रममा मात्रै विवाद देखिन्छ हेर्नुहोस्। र योभन्दा अगाडि 2064 को चुनाव हेर्नुहुन्छ भने यहाँहरूले 10 वर्ष जनयुद्धले गर्दाखेरि आर्थिक त एक थरी गोली गट्ठा किनेर तपाईँको लुटे, अर्को थरी कर्मचारी बनेर लुटे हेर्नुहोस्, अर्को थरी जङ्गलमा पसेर जसका प्रतिनिधि हामी पनि थियो, हामी पनि इन्भल्भमेन्ट भएको थियो पार्टीमा हेर्नुहोस्। तीन तिरबाट यो देशको सम्पत्ति त लुटिसकेको थियो, बचेकुचेका अलिअलि तपाईँको व्यक्तिले बचाएको थिए, के कति अब विदेश लान भ्याउने जतिले विदेश लगे हेर्नु, छन् त केही थिएन। त्यसैले त 35,000 जनसेना बनाएर तपाईँको त्यसैको पैसाले पालिए नेताहरू पनि, र त्यही पैसा अन्तर्गत 50 करोड रुपियाँ मगाएर दिएर बाँकी अरू पैसा तपाईँको भ्रष्टाचार गर्न भ्याए, 2 अर्ब 3 अर्ब हेर्नुहोस् है। त्यो खेर नै हेर्नुहोस् यो सुरुवात भइसकेको थियो। तर हामीले के भने त भन्दाखेरि होइन यो त विश्वको अनुदान हो, तिर्नु पर्दैन, 5 लाख दिएर उनीहरूको घर खर्च चलाउनलाई दिएको हो भनेर भने जसलाई भाडाको टट्टु भनेर हामीलाई प्रशिक्षण गर्थे, आज भाडाको टट्टु 35,000 जनसेना या चैते मैते जे जे थिए ती गएका मान्छेलाई दिए हेर्नुहोस् है। त्यतिखेरदेखि नै मिलेनियम च्यालेन्ज कर्पोरेसनको एउटा अंश 10% अंश हामीले उपभोग गरिसक्यौँ 2064देखि।
ए
अब 2069को चुनाव आउन्जेलसम्म तपाईँको बाबुराम भट्टराईजीले डिजल्भ गरिदिनु, त्यतिखेर पनि पैसा थिएन, किनभने 601 भन्दा माथि तपाईँको सांसदहरू थिए र तिनलाई अथाहभन्दा अथाह विदेशीहरू केन्द्रित थिए, अथाहभन्दा अथाह तपाईँको भ्रष्टाचारहरू भयो, कर्मचारी सेना दुनियाँ यावत ठाउँमा भयो नि त। तपाईँको अन्तर्राष्ट्रिय कूटनीतिक नियोगले पनि त्यहाँ केही ल्यायो केही दिएर गयो र आजको दिनसम्म नेपालको कन्टेन्ट्समा कूटनीतिक नियोगले पूर्ण रूपले पैसा दिन्न, या जसरी ठुलो प्रोजेक्ट आयो भने ब्याङ्कले ओडी सिस्टमबाट भनौँ न इन्स्टलमेन्ट बेसिसमा तपाईँको लोन पास हुन्छ भने जस्तै जति कूटनीतिक नियोगहरू आउँछन् ओडी सिस्टम जस्तै तपाईँको यहाँ पैसा डोनेट गरेको विषयहरू छ। कसैले यहाँ नढाट्टा हुन्छ अथवा कसरी थाहा पायो थारूले भन्लान् योजना आयोगका र त्यहाँको कर्मचारीहरू, जबकि म ब्युरोक्रेसी तपाईँको भित्र बसेको, बाहिरै ब्युरोक्रेसीभित्र बसेर आएको, इन्चार्ज लेभल चलाएर आएको मान्छे हेर्नु, पाँच पाँचवटा डिपार्ट हाँकेर आएको।
तर मेरो अनुहार र मेरो ज्यान हेर्दाखेरि, मेरो जातले हेर्दाखेरि सामान्य माने सबैजनाले। यति असामान्य थियो मान्छे कसैलाई लागेको थिएन। पार्टीलाई पनि कमजोरी भयो, प्रचण्डलाई पनि कमजोरी भयो, बद्री बजगाईहरूलाई पनि कमजोरी भयो। किन उनीहरू त आन्दोलन गरौँ, चौधरी ग्रुपलाई थर्कायौँ, यहाँको उद्योगपतिलाई थर्कायौँ, हामी पो नेता हो भने त्यसको प्राविधिक यहाँ सुन्नुहोस्, सिद्धान्तभन्दा सिद्धान्त एउटा बहुत विद्वत तरिकाले लेखिन्छ भने त्यसलाई प्राविधिक रूपले हुबाहु प्रयोग गर्न त्यो बेग्लै फेरि मेकानिजम पार्ट हो। हेर्नुहोस्, त्यो अति सिपालु र त्यसको मेजरमेन्ट, त्यसको तपाईँको चेक ब्यालेन्स गर्ने प्रक्रियामा जान्ने मान्छेले मात्रै प्रयोग गर्छ। अब म फेरि प्रसङ्गमा आउँछु। यी यति असामान्य विषयहरू थियो, नेपाली जनतालाई यो थाहा भएन। हेर्नुहोस् है, कसैले थाहा भएन। तर आज ठुल्ठुला प्रोजेक्टहरू आइरहेछ, हुन त विभिन्न नामकरण ल्याएछ। त्यो आउने भनेको वर्ल्ड ब्याङ्कबाटै हो। हेर्नुहोस्, डाइरेक्ट अमेरिकन एम्बेसीले दिने त होइन, बाई वर्ल्ड ब्याङ्कले नै दिने हो र वर्ल्ड ब्याङ्कमै तपाईँको जिम्मेवारी बस्ने, वर्ल्ड ब्याङ्कमै यो खाता हुन्छ। बढी गरेर ट्रान्सफर गरेर हेर्नुहोस्, दक्षिण एसियाली विकास ब्याङ्कमा देलान्, एसियाली विकास ब्याङ्कमा राख्लान्, हेर्नुहोस् है। तर यो आउन्जेलसम्म जबसम्म तपाईँको इन्डियाको इन्ट्रेस्ट रहँदैन, चाइनाको इन्ट्रेस्ट रहँदैन, तबसम्म यो पास हुन सक्दैन। अब पास हुन्छ कि हुँदैन भन्ने कुरामा अब हामी प्रवेश गऱ्यौँ। यिनीहरूको इन्ट्रेस्ट नाफा घाटाको छलफल नभइकन, यिनीहरूले पनि अलिअलि यिनीहरूको ब्युरोक्रेसीमा इन्भेस्ट नभइकन आउन दिँदैन नेपालसम्म। हेर्नुहोस्, यो कुरा पनि नेपाली जनता र मै हुँ भन्नेलाई त थाहा छ।
ए
त्यहाँभित्रका यो कागज फाइल हामी जान्दछौँ मन्त्रालयमा, यो मूल्य मिडियामा कराएर के चाहिँ नाप्ला भनेर भन्नेहरूलाई त फेरि त्यो चिट्टै दुख्छ, त्यो थाहा छ मलाई, किन कमेन्ट्समा आउँछ, कतिपय फोनहरूमा भनिरहेछन् मान्छेहरू होइन। तर यस्तै यस्तै राज्यका नलायकहरूलाई म नङ्ग्याउनलाई र म डाइसेक्सनको मान्छे हो, चिरफारको विषय हो, म ल्याबको विषय हो, त्यसकारण मैले चिरफार गरिदिएकै हो, सबैको चिरफार गरिदिएको। किन जब जनयुद्धपछि मार्जिनलाइज पिपुलदेखि लिएर सेड्युल कास्टदेखि लिएर सबैको समावेशी लोकतन्त्रको अभ्यासक्रममा र समावेशी गणतन्त्रको अभ्यासको क्रममा, सङ्घीय गणतन्त्रको अभ्यासको क्रममा जब चार पाँचवटा समुदाय, चार पाँचवटा वर्गभन्दा कुनैमा पावर सेन्टर अथवा समावेशी लोकतन्त्रको आभास, समावेशी प्रजातन्त्रको आभास, समावेशी जनवाद, समाजवादी जनवाद या वैज्ञानिक समाजवाद भन्नुहोस्, कार्यान्वयन गर्न कन्जुसाइ गरे यिनले। म जस्तो मान्छे 14 वर्ष म पर्दा पछाडि बसेर यिनको डिटेल अध्ययन गरेँ मैले, विदेशदेखि लिएर यहाँसम्मको डिटेल अध्ययन र सबैको डेटा जब ल्याउने म सक्षम भएँ, अनि मैले नङ्ग्याउनुतिर लाग्यो यिनीहरूले हेर्नुहोस् है। अब यो इम्प्लिमेन्ट भयो भने के हुन्छ, यसको इम्प्लिमेन्ट भएन भने के हुन्छ भने यहाँसम्म प्रश्न गर्नुहुन्छ भने यो इम्प्लिमेन्ट कार्यान्वयन भयो भने मानिलिनुहोस् नेता त रातारात बन्लान्, जनताहरू थप दुःख पाउँछन्। हाम्रै देशका नेता यही ठिक छन्, लौ न त जिताइदिउँ भन्दा त करहरको यो लकडाउनको बिचमा पनि 1-2 वर्षको तपाईँको विदेश जाने दिदीबहिनी दाजुभाइहरू त तपाईँको अझै पनि मरे मरु पैसा लिएर जाम्ला, बाँचेर गए पैसा लिएर जाम्ला, मरेर गए बक्सामा प्याक भएर जाम्ला घर भनेर घिन्नु भएको छ। कतिजनाको दिदीबहिनीहरू गरिबी लोग्ने मान्छेले उपाय नलाग्दाखेरि तपाईँ गएर त्यहीँ पनि विदेश हेरेर तपाईँको दुनियाँको ओछ्याउनको चकट्टी बन्नु परिरहेछ। म तपाईँलाई बहुत साहित्यिक शब्द मैले भनिदिएँ, दुनियाँको ओछ्याउनको चकट्टी ब्ल्याङ्केट र डसना बनेका छन् हेर्नुहोस् है।
हो,
यसरी भन्नु पर्दाखेरि ती व्यवस्था गरेछन्, आज यिनै हुँदा त हामी यो अवस्था भोगिरहेछौँ भन्दाखेरि हो। हामी दुःख यति हो कि दुई गाँस दुःख हुँदैन नेपालमा, पहिला पनि भएन, अहिले पनि हुँदैन दुई गाँस खानको लागि दुःख। मात्र के हो भने अधिक पैसाको सञ्चय गर्ने अथवा पैसा भएपछि राम्रो नराम्रो गरेको कुरा पनि हाम्रो ढाकछोप हुन्छ। पैसा भएपछि हामीले दुनियाँलाई नचाउन सक्छौँ, दुनियाँको विद्वतलाई टोरमोटर गर्न सक्छौँ। पैसा भएपछि यहाँको पुलिस प्रशासन, आर्मी प्रशासन, कर्मचारी प्रशासन किन्न सक्छौँ र हाम्रो राम्रो नराम्रो सबै दबाउन सक्छौँ भने भोकोकारीहरू पनि गएकै छन्। त्यो कारणले गर्दा पनि अति भ्रष्टाचार हुने, अति विदेशिने, सञ्चय गर्ने प्रवृत्ति बढी भएको हेर्नुहोस्। होइन मलाई हुन्छ, मलाई खाना लाउन पुगिहाल्छ, बाँकी यो त एउटा सञ्चय क्रम सामाजिक रूपमा चाहिहाल्छ अथवा जीवनमा चाहिन्छ भन्ने हिसाबले गर्दाखेरि त यहीँ पनि दुःख गरेर कमाइराख्नु भएको छ हेर्नुहोस्। अब त्यो एमसिसी आउँदाखेरि आजको रातभरिमै कायापलट होला अथवा म डलर खेलाउन पाउँछु भन्छन् भने डलर खेलाउने रहर छ भने यहाँको सबै कुरा डलरकै मूल्य पनि जान सक्छ। हेर्नुहोस्, यो कुरा कसले आकलन गरेको छ र? त्यो दिन यहाँ रुपियाँ, त्यो दिन रुपियाँ राष्ट्र बैङ्कले धेरै छाप्छ कि कम छाप्छ त्यो दिन पनि विचार गर्नुपर्ने हुन्छ। आफूलाई अर्थशास्त्री भन्ने र तपाईँको म्यानेजमेन्ट पढेका केही ठुलै भनाउने अनि एउटा फाइल बुझाएर पिएचडी गर्ने अथवा मास्टर्स ग्रेजुएसन गर्ने व्यक्तिलाई, शोधपत्र गर्ने व्यक्तिलाई पनि मैले यो प्रश्न तेर्साइदिएँ आज। त्यो दिन तपाईँले गरेको पिएचडी र इकोनोमिक्स या म्यानेजमेन्ट, इको म्यानेजमेन्ट, नेसन तपाईँको rule, nation system, nation guidelines डेभलपमेन्टको यदि शिक्षा पढेर आज दुनियाँलाई पिएचडी गर्दै हुनुहुन्छ एउटा दुईवटा पेपर लेखेर भने भोलि त्यो मुले म फक्कर भन्ने त्यो खैरे मुले छाला मात्रै गोरो आत्माको कालो मुटु भएको व्यक्ति आयो भने त्यो दिन महसुस गर्नुहुन्छ होइन। अहिले त अमेरिकामा गएर अमेरिकामा यहाँ देख्यौँ हामीले, राम्रोलाई के अरे राम्रो नराम्रो हुन्छन्, पर्दा व्यक्तिका पुच्छर झुन्डिएर आएका हुन्छन्, जनावरको पुच्छर झुन्डिएर आएको हुन्छ भने व्यक्ति मान्छे मानव प्राणीको के हो र मान्छेहरू के हो त भन्दाखेरि हजुरको राम्रो र नराम्रो काम नै मान्छेको पुच्छर हो। हेर्नुहोस् है, अब प्रदेश र तपाईँको उसमा हेर्नुहुन्छ भने केन्द्रमा बढी अपवादको रूपमा 8-10 जना 15 जना तपाईँको विपक्षमा उभिएलन हेर्नुहोस्, त्योभन्दा यहाँले उभिएको देख्नुहुन्न। प्रदेशमा तपाईँ भन्नुहुन्छ भने प्रदेशको मूल्य त 2-3 क्लास पढेका तपाईँको कहलेका ती तपाईँको के भन्छ अब त्यसलाई असक्षमहरूको जट्ठा त प्रदेशमा हामी धेरै देखाएको छौँ, चाहे 2 नम्बर चाहे 1 नम्बर चाहे तपाईँको 3 4 5 6 7 हेर्छौँ, नियम लिस्ट छ हामीसँग, प्रत्येकको ब्याकग्राउन्ड हामीलाई थाहा छ होइन। तिनले त यो बारेमा के विरोध गर्लान्? अस्ति मोटरसाइकल पनि चढ्न सक्ने हैसियत थिएन, मोटरसाइकल छोराछोरीलाई र यसो हिँड्दाखेरि टक्क टुक्क परेको कपडा लाएर अलिक ठाँटेर भुपू प्रदेश सांसद हुन् भन्न मान्यता पाउने र यसो 10-12 जनालाई चिया खुवाएर गफ छाँट्ने हैसियत भए पुगिहाल्छ तिनलाई, त्यो पनि भाग पुर्याउनेवाला छन् हेर्नुहोस् है। त धेरै विरोध प्रदेशबाट आउँदैन, मैले भन्न खोजेँ उनको कटाक्ष ब्याकग्राउन्ड भन्नु पर्दाखेरि मैले यसरी कटाक्ष गरेँ यो, किनभने छ पनि कटाक्ष गर्ने ठाउँ यिनले धेरै दिएका छन् हामीलाई, भन्छन् मलाई कमेन्ट्स गर्ने धेरै दाजुभाइ हितैषी मित्रहरू, कोही रिसाएर भन्नुहुन्छ, कोही सुझावको रूपमा भन्नुहुन्छ, काहीँ व्यक्तिको नाम नटोक्नुहोस्। यही मित्रहरू
व्यक्तिले नै बदमासी गरेपछि
त्यही व्यक्ति तपाईँको देशलाई 3 करोड जनताको लाइफै बर्बाद हुने गरी व्यवहार देखाइरहेछ पार्लियामेन्टमा, साझा संस्थाभित्र गएर, अनि ती व्यक्तिले के पूजा गरिदिनु? मेरो अगाडि आयो भने त तपाईँ भन्नुहुन्छ भने मेरो अगाडि आयो भने त म बाउ भए पनि ढुप पछ्यटा होइन, तपाईँको कटबाँस काटेर राखेर म त पूजा गरिदिन्छु हेर्नुहोस्, कुनामा राखेर राम्ररी पुरा चौबाटैमा लगेर हेर्नुहोस्, म त त्यो गरिदिने मान्छे हो। अब यो एमसिसी एक किसिमले विरोध नगर्ने पात्रहरूको हामीले यिनको वर्ग चरित्र, उनको व्यक्तिगत चरित्र कुराहरू पास भएपछि के हुन्छ भन्ने प्रसङ्ग भन्नुहुन्छ भने पास भयो भने यो हो डेभलप हुन्छ अथवा बनाउलान् रे। यत्रो अनुदान आउँदा डेभलप भएको छैन भने के त्यो सेना आएपछि उसले के पूर्ण रूपले आजको आज इन्द्रप्रस्थ बनाउँछ? कस्तो गुवाचे मूल्य त्यो नेपाली जनताहरू। आज एक छाक कम खाएर सबैले अनिवार्य रूपमा मिलिट्रीको ड्रेस लाउनुहोस् या नलाउनुहोस्, अथवा सङ्गठित हुनुहोस् या नहुनुहोस्, आफ्नो गाउँ, आफ्नो सहर, आफ्नो घर हामी एक छाक खाएर आज सबैजना श्रम पोख्ने बानी बसालौँ त आजदेखि देश कहाँ पुग्छ? एमसिसी आउनुपर्छ? आउनै पर्दैन, म देख्दै देख्दिनँ आउनुपर्छ भनेर। फेरि भन्लान् ए यो त समाजवादी त्यो एकतन्त्रे कम्युनिस्ट शासनकै जस्तै कुरा गर्यो भन्लान्। हो त, कम्युनिटी, कम्युनिस्ट भनेको कम्युनिटी हो, मिसन भनेको एकत्रित भएर मोर्चाबन्दी लडाइँ, कम्युनिस्टमा लडाइँ लड्ने भनिन्छ, तर होइन, कम्युनिटी समुदायहरू एक ठाउँ आएर प्रत्येक व्यक्तिको भिजन, रिजन र एउटा मकसद पुरा गर्ने, आफ्नो गन्तव्यसम्म पुग्ने, आफ्नो मिसनरी सेट गर्नेलाई कम्युनिस्ट भनिन्छ। आफ्नो गाउँ, आफ्नो सहर, आफ्नो गाउँपालिका, आफ्नो नगरपालिका हामी आफै बनाउन थाल्यौँ भने एक गाँस कम खाएर या आज हामी मानव यहाँ अठार पैसा कमाएर सुरक्षाको लागि विदेश राख्ने नलायकहरू अथवा नेपालीलाई उल्लु बनाएर लाने नलायकहरूले आज मेरो वारा, मेरो गाउँ या मेरो सहर बनाउनुको निम्ति मेरो तर्फबाट यति डोनेसन छ विकासको निम्ति भनिदिनुहुन्छ भने आज एमसिसी आउनै पर्दैन। एउटा 6 महिना अस्तिको डेटा, योभन्दा अगाडिको डेटा त त्योभन्दा खतरनाक छ।
अस्तिको मात्रै डेटा 6 महिनामा लकडाउनमा 15 अर्ब रुपियाँ इन्डिया जाँदो रहेछ हामी हरेक क्षेत्रमा।
कसरी? ए
अब म तपाईँलाई भन्छु इन्डिया मूल्य किन कराउँछ, इन्डिया पनि धेरै ठुलो कुरा नगर्दा हुन्छ। अब म तपाईँलाई भन्छु, उठ्ने बित्तिकै मिनरल वाटर कसको छ? मारेहरूको। एकछिनलाई मान्नुहोस्। ट्युबवेल कसको छ? इन्डियनहरूको। ट्युबवेल पानी ल्याउनु पर्यो। मोटर कसको छ? बिजुली कहाँबाट आएको छ? लगानी कसको छ? उठ्दाखेरि नसुटेसम्म पलङमा सुटुन्जेलसम्म इन्डियन मान्छेहरूको उसमा जान्छ। टुथब्रस, आलु, गोभी, तरकारी, तेल, ग्यास, नुन, चामल सबै इन्डियनको छ। यति मूर्ख नेपालीहरू छन्, आफ्नो जङ्गल पालेर बसेछन् घरमा। हेर्नुहोस् है, विदेशबाट कोदो खाइरहेछन्, मकै खाइरहेछन्, यावत कुरा खाइरहेछन्। आज 15 अर्ब रुपियाँ नगई कहाँ जान्छ त भन्नु त? अनि इन्डियन के भन्छन् भने नेपालीलाई दियो भने मर्छन्, उनीहरू ढाक खुलाएर भन्छन्। तर हामी नेपालीले आज 15-15 अर्ब रुपियाँ विदेशी नभए त हामी आज प्रत्येक नागरिकले वारामा गएर या लाहनु चौधरीले पनि वारामा गएर मात्र हप्ता दिनको 100 रुपियाँ, महिना दिनको 1500 मैले जम्मा गर्ने बानी बसालम त मिलेनियम च्यालेन्ज कर्पोरेसनको पैसा हामीले चलाउनु पर्छ त? मलाई लाग्दैन चलाउनु पर्छ। आज हेर्नुहुन्छ भने रेमिटेन्सबाट देश चलेको छ। आज यो 601 भेडाहरू, त्यो मूल्य पुलिसहरू, आर्मीहरू, कर्मचारी सबै तपाईँ गरिब छोराको रेमिटेन्सबाट पालिएका छन्, देश चलिरहेछ। यहाँको धनी तपाईँ हामीलाई लुटेर विदेशमा सुरक्षाको लागि राख्दैछन्। हो,
यहाँ त के भनिएको छ भने लानु सर, पछिल्लो समय गोल्छा चौधरी ग्रुप भन्छ नि, गोल्छा समूह, त्यसपछि त्यस्तै गरेर चाहिँ एनसिएल, यिनीहरूले चाहिँ अहिले अर्बौँको सङ्ख्यामा पैसा बुझाउन सरकारलाई कर तिर्न सकेका छैन भनेपछि त यो त एक
हजुर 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 हजुर, नै हो, एकदम अरबौँ रुपियाँ यहाँबाट लगेर आफ्नो उहाँ विदेशमा खाता राखेका छन्। अब म तपाईँ कुरा उठाइदिनु भयो, म एनसेलमा आउँछु र यी धनी व्यक्तिको नाम आउँछु। त्यसो हो भने मेरो अन्डरमा आयो भने मैले जानेछु उद्योगपतिलाई कि पैसा ल्या यहाँ, यहीँ कमाएको पैसा यहीँको ब्याङ्कमा राख्नु पर्यो, कि नभए नागरिकता छोड भनिदियो भने के गर्छन्? कि त पैसा ल्याउनु पर्यो यहाँ, कि नागरिकता छोडेर जानु पर्यो। राज्यले तपाईँको जनतालाई सुविधा दिन र बढी भएका गलत काम गरेर कमाएका नागरिकले कन्ट्रोल गर्ने पोलिसी खै पोलिसी यिनीहरूमा। एक अर्को कुरो, त्यो मूल्य एनसिएल हेर्नुहोस् है, अस्ति त्यही ज्ञानेन्द्र राजाको ज्वाइँको राजबहादुर सिंहको तपाईँको हुन्जेलसम्म लगानी मेरो मोबाइल थियो, त्यसपछि बेचियो हेर्नुहोस् है, त्यो मल्टी कम्पनीमा कन्भर्ट गरियो एनसेल भनेर। अहिले मलेसियन केटी महिला श्रेष्ठ के समथिङ नेपाली केटोसँग उनले बिहे गरेकी छिन्। 2-2 अर्ब मिना हुन्छ। किन मिना, के का लागि मिना? हाम्रो त ब्याजको स्याप तिर्नुपर्छ। दिन दिनै म्यासेज पठा हुन्छ तपाईँको फोनमा, तेरो पैसा यति भयो, ट्याक्स यति भयो, उति भयो। खुर्क लाएर लाइसेन्स खारिज गर्न सकिँदैन, त्यसको ज्याइ जेठा छ सबै कब्जा गर्न सकिँदैन।
नेपाली जनताले एनसेलको सिम फाल्यो भने यो समस्या सर्ट हुन्छ?
एकदमै सही भन्नुभयो यहाँले। म तपाईँलाई भन्छु, इन्डियाको बोर्डरभन्दा रेग्मीजी, इन्डियाको बोर्डर 5 किलोमिटरसम्म हाम्रो टिर्छ।
सरकारलाई कर तिर्नु पर्यो 6 महिनाभित्र कि त? हजुर
किन? हाम्रो सर्कलमा वेब फालिएको छ, हाम्रो वेब सर्कलमा फालिएको छ। मैले त्यो टेक्नोलोजी पढ्या भने होला टेलिकमको मान्छे होइन, इन्जिनियरले कसरी थाहा पायो लाहनु चौधरीले। म पनि साइन्सको 24वटा फ्याकल्टी बेसिक पढ्या मान्छे हेर्नुहोस्, मेरो विषय नै त्यो थियो, नेपालबाट अनौठो विषय थियो, सिध्याइदिए जनयुद्धतिर लगेर। सर्कलमा फाल्दाखेरि इन्डियाको 5 किलोमिटर हामीले हाम्रो नेटवर्क समात्छ।
हजुर
Indian border cross, no man's land cross गर्ने बित्तिकै तपाईँको समात्दैन।
हजुर
हेर्नुहोस् है, इन्डियाको त्यस्तो छोरिएको छ, उसको भूगोल अनुसार छोरिया छ।
हजुर हजुर
अब म तपाईँले भन्छु, त्यहाँसम्म जम्मै एनसेलको सिम चल्छ अपराधको लागि, अपराध गर्नको लागि।
ए
1000 रुपियाँ आइसी दियो भने एउटा नेपालीले 50 रुपियाँमा पाइन्छ सिम त। 1000 रुपियाँ आइसी पायो भने तपाईँको आफ्नो नागरिकतामा सिम निकालेर दिइदिन्छ पारी। किन मैले भोगेको छु एक दुईटा घटना। यही दाउरा डिपोबाट दिउँसै तपाईँको सामान चोरेर सुनौली पुर्याएको छ यहाँको सामान एकजना मान्छेको।
चोराउनेको यहाँ सेन्ट्रो कार i10 चढेर बस्थ्यो गुप्ता ठरको, जो श्यामसुन्दर गुप्तासँग नजिक रहेछन्, विगत भैरवा र सुनौली पार गर्दै बस्दै गरेको रहेछन् ती व्यक्ति। पछि मेरो पनि दिउँसै हाइस लिएर चोरी गर्दाखेरि दुईजना त वाइसेलै समातेको पुलिसले, चेकपोस्ट चौकीले।
ए
हेर्नुहोस्, यहीँको लोकल एकजना धनाढ्यकै ड्राइभर वाइसेल रहेछ
हजुर,
रुकुमकै, उसलाई समात्यो हेर्नुहोस् है। त्यसपछि मैले थाहा पाएँ कि यहाँको त्यो सुनौलीमा मात्र हामीले ट्रेस गर्दाखेरि 5000 सिम पत्ता लाग्यो हेर्नुहोस्, नेपालबाट गएका 5000 सिम टोटल एनसेलको फेरि है,
5000। हजुर,
टोटल एनसेलको हेर्नुहोस्। अब मान्नुहोस् यहाँले प्रश्न गरे जस्तै आज एनसेलको सिम फालिदियो भने यसको 2 अर्ब होइन, अहिले विष खाएर मरिहाल्छ त्यसको लगानीकर्ता,
मर्छ। नेपाली जनतालाई सन्देश गरिदेऊ न त, नेपाललाई कर तिर्ने भए 5 महिनाभित्र कर तिर।
होइन भने सिम फाल्ने
नेपाली जनताले सिम फाले, किनभने नेपालमा पनि त एनटिसिएन छ, नेपाल टेलिकम सेन्टर छ,
छ। आज मुक्ति टावर प्रचण्डको लगानीको किन चल्दैन, स्मार्ट सेल किन चल्दैन नेपालीहरूको? एउटा हेर्नुहोस् है, यो एनसेल कहाँसम्म छ भन्दाखेरि हुन त आफ्नो आफ्नो मार्केट हो हेर्नुहोस्, सुविधा स्किम दिन सके भने हो, तर यसको स्किम धेरै छ, पैसा पनि धेरै टान्ने स्किम छ उसको हेर्नुहोस् है, किनभने सेवासँग नाफा पनि त हो नि होइन।
धेरै छ। मैले एनसेलको सिम चलाएको छु।
म यहाँलाई जाँदैछु युटिएल डुबेर किन गयो, जबकि वायरलेस प्रविधि थियो, ढिक्कमा उसको सबै कुरा थियो हेर्नुहोस् होइन।
हजुर हजुर
त्यो प्रविधि फेल खायो। नेपाल जस्तो अति दुर्गम ठाउँमा सफल भएको विश्वमा वायरलेस सिस्टम CDMA system हो। आज त्यो सिस्टमलाई हटाएर फाइबरिकमा ल्यायो तपाईँको है, जम्मै GSM प्रविधिमा ल्यायो। के भन्यो भने नेपाल टेलिकमले CDM system चाहिँ अलि वेब काट्छ, काम भएन भन्यो। त आज विश्वले यत्रो यत्रो ठुल्ठुला डेटाहरू चलाइरहेछ, बाइटहरू चलाइरहेछ, डेटा बाइटहरू, आज वायरलेस छैन र भने नेपालीले उल्लु बनाउने भने त्यो कर्मचारीले त्यो मूल्य वेब तपाईँको के भन्छ यसलाई, श्रव्य दृष्टि भन्छ अरे क्या, के अरे दृष्टि हेर्ने भन्छ, श्रव्य भन्छ के यसलाई, श्रव्य माध्यम भन्छ संस्कृत भाषामा।
हजुर।
यो श्रव्य माध्यमलाई थाहा नपाउने सूचना मन्त्री आउँदाखेरि त्यो मूल्य एउटा कर्मचारी सचिव र त्यहाँको कर्मचारीले यति यति भाग लाग्छ, हामीले फाइदा हुन्छ भनेर त्यो घुमाइदिया हुन्छ हेर्नुहोस्। यो थाहा नपाउने हैसियतको मन्त्री बनिदिँदाखेरि अथवा उसलाई परोस् नपरोस् नलेज त हुनु पर्यो नि, त्यो नलेज हुँदैन हेर्नुहोस्। त्यस कारणले पनि यहाँ एनसेल जस्ता देश डुबाउने 2-2 अर्ब रुपियाँ मिना गर्छ, गएर यहाँको नेपाली मान्छेलाई 10,000मा ठुन्छ त्यो पुलिस। हिम्मत छ भने यहाँको कर्मचारी त्यो पुलिसले राष्ट्र सेवक हौ भने तिमीहरू राष्ट्र सेवक हौ भने 2 अर्ब नेपाल सरकारले डुबाउने एनसेल के हेरेर बसेको छ? यस्ता यस्ता अहिले त एनसेल डुबाइदियो, एमसीसीआई के गर्छ थाहा छ तपाईँलाई? तपाईँहरू ज्यान मुठीमा हुन्छ, तपाईँ हाम्रो अधिकार मुठीमा हुन्छ, तर के भन्छ? डेमोक्रेसीको कुरा गर्छ। हेर्नुहोस्, सब लोनमा जिन्दगी चल्छ। अझै लोन भने नबुझ्दैन, ए लोनमा व्यापार त गरिरहेछ, लोनमा जिन्दगी के चाहिँ चल्ला उसै पनि भन्ला त्यहाँ व्यापारीहरू, किनभने थाहा छ 98% व्यापारीहरू लोन बिना कसैको व्यापार यहाँ चलिरहेको छैन। अहिले त्यो पनि गाह्रो छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि एमसीसी पास भएको खण्डमा मैले एकदम सटिक रूपले भने त्योभन्दा खतरनाक किसिमले हाम्रो जीवन हुन्छ। आज एमसीसी तपाईँ भएको देश इन्डोनेसिया, भियतनाम, श्रीलङ्का, तपाईँको सिरिया, अफगान, अफ्रिकाको धेरै देशहरू आज भले शीर्षक फरक छ, त्यसको वर्क फ्रेमहरू फरक छ।
अनि तर त्यहाँ महिला हिंसाका घटनाहरू धेरै हुन्छन् भन्ने छ त त्यो क्षेत्रमा।
महिला हिंसा त हुन्छ त, तपाईँको सबभन्दा गति छारा जात नै त्यही हो। हाम्रो चाहिँ अतिवाद भएर चेलीबेटी श्रीमतीले अति कन्ट्रोल गर्ने हाम्रो बानी छ, तर उनीहरू त कस्तो समेत गर्छ भने तपाईँको हरेक कुरा उदारवादको नाउँमा उनलाई गल्ती गर्दा पनि तैँले राइट भन्दै मलाई, मैले गरेको चाहिँ राइट हो भन्ने प्रजातन्त्रको नाउँमा तानाशाह गरेको सिस्टम भएको देश हेर्नुहोस्। हामी चाहिँ अति सङ्कुचन विचारले खुम्चेको हो। हामी चाहिँ पूर्वीय र दक्षिण भूगोलमा हाम्रो जुन दक्षिण एसियाको भूगोलहरू जति छ त्यो अति सङ्कीर्ण भावनाबाट हामी प्रेरित छौँ भने उनीहरू खुल्ला अर्थतन्त्र, खुल्ला बाटको नाउँमा उनीहरूले अति छारावाद, अति नै जनावरवादमा पनि परिणत भएका ती देशहरू हुन्। महिलाको कन्टेन्ट छ। उसै पनि नेपाल जस्तो तपाईँको के भन्छ पितृसत्ताले गाँजेको देशमा त झन् यहाँको महिला तपाईँ बुर्का लाउने बनाइदिन्छन्, हेरिराख्नु होला। कानुनै त्यो टाइपको बनाएको छन्। त्यो फेरि बनाउने कस्ता कस्ता जो सेकेन्ड सेकेन्ड मेरिज गरेका र जो अधिकभन्दा अधिक श्रीमानलाई घरमा डोमिनेट गरेकाहरू नै त्यो महिला विभाग बनाउँदाखेरि, कानुन बनाउँदाखेरि समितिमा थिए। हेर्नुहोस्, जसले यो बुढियाले आजदेखि यो सासूले मेरो नजर उठाउन नसकोस् म माथि, अथवा यो ससुरोले, श्रीमानले, देवरले, आफन्तजनले मलाई घुमटभित्र नराखुन्, कुनै देउरानी नन्द र जेठानीले मलाई कुनै हैसियतले मेरो औँला ठहर्याउन नसकोस् भनेर जो जबरजस्त रूपमा त्यो सिस्टम चाहिँ आफ्नो परम्परा मतलब राम्रो परम्परालाई पनि नराम्रो देख्नेहरूको जट्ठा बढियो कानुन बनाउने बेला थिए, हाम्रो कानुन बनाउने बेला। र ती व्यक्तिलाई त झन् फाइदा हुन्छ। आज एनजिओ छिर्यो, एनजिओ आउनु राम्रो थियो सोसियल जस्टिसको लागि, सोसियल कन्भर्टको लागि, सोसियल मतलब सामाजिक रूपान्तरणको लागि। तर के गर्यो भने हाम्रोमा पश्चिमाहरूको अति छाराबाट सबभन्दा बढी विकृत भित्राएर गएका देश छन्। जसरी आज अफगानिस्तानमा शान्ति प्रक्रिया गराउँछु भनेर हतियार बेचेर गइदियो नि सिआइए। त्यो एमसिसी हुँदाखेरि यहाँ त्यति मात्रै होइन, त्योभन्दा अरू धेरै मैले यहाँ तपाईँलाई धेरै लामोमा भन्नुपर्ने हुन्छ, तर मैले मोटामोटी भनिदिएँ, त्यो भित्र धेरै कुरा लुप्त छ। हेर्नुहोस्, अब अरू त अरू भीम रावल, कमरेड भीम रावलका हिजोको मात्रै मैले एउटा क्लिप हेरेँ। हाम्रो संविधानभन्दा माथि अरू देशको संविधान रहन सक्दैन, अफकोर्स हुन सक्दैन। आज हामी यत्रो आहुति दिएर, यत्रो लगानी गरेर, रक्तपात गराएर तपाईँको बनाएको संविधान त चित्त बुझेको छैन। त्यही मूल्य प्रचण्ड, त्यही मूल्य शेरबहादुर प्रजातन्त्रको नाममा जिब्रो कटा छ, त्यही मान्छे आज अमेरिकन शासनको कानुन ठुलो हुन्छ भन्छ। लाज लाग्दैन, घिन लाग्दैन कि सब नजायज सम्बन्ध राखेको यिनका आमाले सबलाई नजायज सम्बन्ध राख्यो क्या हो यिनले जन्मिँदाखेरि? पक्कै यिनीहरू नजायज सम्बन्धबाट जन्मिएका हुन् के
भनेको चाहिँ एउटा अमेरिकाको एउटा सानो प्रोजेक्टले नेपालको कानुनभन्दा माथि रहेर काम गर्नेछ कुनै बाध्य हो भने अरे के।
हो? त त्यही त मैले भन्दैछु, हाम्रो संविधान यसैको लागि यत्रो ठुलो लडाइँ हुँदाखेरि तपाईँको त्यत्रो टिकापुरदेखि झापा, रौतहट, मधेस, दुनियाँ तपाईँको छिन्टाङ काण्ड घट्टै 2007 सालदेखि 7 दशक 70 वर्षसम्म तपाईँको 75 वर्षसम्म तपाईँ हाम्रो एउटा पुस्ता बितेको छ। यही खुल्ला लोकतन्त्र प्रजातन्त्रको लागि, आर्थिक सम्पन्नताको लागि, देश विकासको लागि। अब आज आएर मिलेनियम च्यालेन्ज कर्पोरेसन मगाउने र आठा सम्पत्ति अनि विकास हुन्छ। तेरी मूल्य हुत्याराहरू, डासहरू, त्यो थारूले कमैया भन्थे साले विदेशी दलाल कमैयाहरू यहाँसम्म भन्ने आँट गर्छन्। हेर्नुहोस्,
एउटा त कस्तो देखियो भने नेपालमा भोलि चाहिँ कुनै जनतालाई कुनै न्याय माग्नु पर्यो भने त नेपालको कानुनले काम नगर्ने, तपाईँको अमेरिकन न्यायालयसम्म चाहिँ जानुपर्ने अवस्था हेर्नु त। त्यो एउटा नागरिक अमेरिकन न्यायालयसम्म चाहिँ त्यहाँको वकालतसम्म गर्न सक्छ त नेपाली साधारण नागरिकले?
एउटा सामान्य तपाईँको मुद्दा दर्ता गर्दाखेरि मेट्रोपोलिटनमा अमेरिकामा बस्ने नेपाली दाजुभाइलाई पनि थाहा छ यो न्यूनतम तपाईँले न्यूनतमभन्दा न्यूनतम अलिक केस हेरेर $500 पे गर्नुपर्छ।
ए
अनि बल्ल तपाईँको फाइल दर्ज भएर त्यसलाई चाहिँ प्रपरली बहस चलाइन्छ त्यहाँ। हेर्नुहोस्, अनि $500 भनेको नेपालीको लागि कति हो हाम्रो
500 5 लाख कुरो तन्नु पनि।
टल्लो पनि हेर्नुहोस्।
हजुर,
जबकि यही हाम्रोमा अधिकतम 500-1000 रुपियाँ तिरेर 1500 या 2500 रुपियाँ तिरेर हामी बहस गराइरहन्छौँ, जुन यहाँले प्रश्न गर्नुभयो। हेर्नुहोस् भने अब अस्तिसम्म नेपालीको प्रत्येक पसिना, प्रत्येक नसा, छाला सिद्ध्याएर, रूप रङ सिद्ध्याएर कमाएको पैसा इन्डियालाई तिर्दा तिर्दा बाँच्नको लागि 15-16 अर्ब रुपियाँ हामी बाहिर पठाउनु पर्छ भने अब यहाँहरूको शासकले पैसा रिजर्भ सञ्चयको लागि होइन कि नेपाली कमाइलाई सञ्चय र नेपालकै लागि उपभोग गर्न होइनको लागि अब अमेरिकनलाई दिनको लागि नाउँ चाहिँ सहयोग भनेर आउन्छ, तर यो पैसा ट्याक्स तपाईँको फेरि अमेरिकै जाने हो क्या भने यहाँसम्मको अदूर दृष्टि बनाउने मूल्य हामी के जाने छैनौँ यिनको रणनीति।
उसले त कस्तो गर्ने हो भने एउटा चाहिँ सिन्का चोपेर तपाईँको बोतलै फुटालेर पानी लाने खोज्यो के।
एकदमै यहाँले प्रश्न सही गर्नुभयो।
होइन त? किन त उसले त छिन्का चोप्यो।
त्यो अन्डामा एउटा सुई हालेर टुन टुन त्यो तानिदिएर टक्रक्क राखिदिन्थ्यो अरे क्या, त्यो बाठो कौवाको घोलमा रे क्या, गुँडमा रे क्या।
हजुर, गुडमा। हजुर,
त्यही टाइपको यिनीहरूले कुरा गर्छन्। हेर्नुहोस्,
यहाँ त यो पनि देखिया छ र अर्को कुरो।
अन्डा पनि फुट्दैन रे, अन्डा फुट्दैन, अन्डा चाहिँ लान्छ तर अन्डा कौवालाई देख्नलाई चाहिँ अन्डा हुन्छ, बच्चा निस्किँदैन भनेर जुन बठ्याइले गर्थे नि, अन्डा सुयोले प्वाल पार्ने हेर्नुहोस्, त्यसको सबै टुन टुन तानिदिने, अन्डा गुँडमा राखिदिने, अनि कौवा घोलिराख्छ त्यो अन्डालाई, बच्चा निक्लिन्छ कि भनेर, तर पछि त अन्डा त केही हुन्न त्यहाँभित्र भने त्यो किसिम बनाउनको निम्ति आज त्यो कठमुल्लावादी कम्युनिस्ट र प्रजातन्त्रका हिमायती भन्नेहरू, खुल्ला अर्थतन्त्रको वकालत गर्नेहरू, ए दाजु तपाईँहरू अस्ति थारूले कमैया बनाउनु भयो, अब दास त तिमीहरू रहेछौ त, विदेशी दलाल त तिमी रहेछौ त, त्यति समेत बनाउनको लागि नगर न।
हजुर हजुर हजुर, तान्ने लाग्दैन। ए, अनि अर्को कुरो लानु सर,
अब को मर्छ मर्दैन भन्छन् भने मर्न चाहिँ मर्दैनन्, तर अर्को पुस्ता जिउँदै मर्छ यिनको।
र अर्को कुरो के पनि देखिया छ भने लानु सर, अब नेपालमा एमसिसीको रूपबाट यो चाहिँ नेपालमा भित्रिन खोजेको कारण के र नेपालका अहिलेका शीर्ष नेताहरूलाई दबाबमा राख्नुको अर्थ कारण के देखिन्छ भने हाम्रो छिमेकी देश दक्षिणमा रहेको उत्तरमा रहेको छिमेकी देश चाइना, चाइना एउटा वर्ल्डको बिजनेसमा अगाडि फड्को मारिरहेको देश।
हजुर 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 हो एकदमै।
चाइनालाई
जस्तै यहाँ सुन्नुहोस्, म यहाँलाई भनिदिन्छु, यहाँले प्रश्न गरिहाल्नुभयो, अहिले यिनीहरू घेराबन्दी कता कताबाट छ भन्दाखेरि युरेनियम के अरे आणविक भट्टीको नाउँमा जापानमा एकचोटि रहन खोजे हेर्नुहोस् है, आणविक भट्टीको बेलामा राखेर, त्यसपछि जापानमा 50% उसको वर्चस्व छ।
हजुर
अब दक्षिण कोरिया त टोटल छ,
हजुर हजुर,
दक्षिण कोरियामा टोटल छ।
ए हेर्न, फोन गर्नु न उताबाट, हेर बर्बाद भयो यहाँ।
ए ल
त्यसपछि ताइवानमा जबरजस्ती पस्न खोजिरहेछ। अब त्यस्तै गरी तपाईँको आङसान सुकीलाई प्रजातन्त्रको नाउँमा ल्याएर पटक पटक कहिले सेना कु गराइदिन्छ, कहिले फेरि इलेक्सन गराउँछ, कमजोरै बनाउँछ त्यहाँको मान्छेलाई, मेन्टल तपाईँको डेथ गर्दै तपाईँको म्यानमारमा पटक पटक पसिरहेछ। श्रीलङ्कामा पस्न खोज्यो, तपाईँको इन्डिया र चाइना मिलेर यहाँको माओवादी समाधान गरे, उता लिट्टेलाई मारे हेर्नुहोस्।
भन्नु त कामरेड के भयो?
ए इन्टरभ्यू सुरु गरिसक्नु तपाईँले?
हजुर गरेको।
ए बर्बाद भइकन अब त्यो के गर्नु त, हामी आएर कामै लागेन।
आउनु न, आइपुग्नुहुन्छ भने कता हुनुहुन्छ?
होइन क्यामेरा अब तपाईँको क्यामेराबाट खिचेको त्यही उहाँको त्यो मोबाइल छ
ए केही फरक पर्दैन थियो, आउन लाग्नु भयो र?
होइन। अब बर्बाद भइगयो नि, अब तपाईँको त्यो क्यामेराबाट हामीलाई दिए हुन्छ नि कन्ट्याक्ट।
दिउँला नि, के भयो त, म दिइहाल्छु नि त।
ए त्यसो भए तपाईँ अब फर्किहाल्नु न त, केलाई बसिरहनु अब कति मिनट हो?
अब भर्खर सुरु गरेको, यहाँ हाम्रो सुरु हुँदैछ।
ए भर्खर सुरु हुँदैछ। तपाईँ हामी अब के गर्नु त, रामचन्द्र पौडेल बागेर जानु त, तपाईँले दिइहाल्नु त्यो कन्टेन्ट होइन।
ल ल ल हुन्छ। तपाईँहरू कहाँ हुनुहुन्छ अहिले?
म यहाँबाट हिँड्न लागेको, हिँडेको।
ओके ओके, ल ल सर।
अनि श्रीलङ्काको समस्या त्यो देख्यौँ होइन, त्यो एमसिसीकै हो, अफगानमा देख्यौँ, चारैतिर घेरिसकेपछि यहाँले प्रश्न गरे जस्तै जुन वान बेल्ट रोड र बिआरआई जुन आयो चाइनाको, दक्षिण एसियाको सबैसँग कनेक्सन गराउने बाई रोड ल्यान्ड रोडहरू बनाएर गर्ने भनेर उसले जुन आफ्नो आर्थिक विस्तारदेखि लिएर सबै विस्तार गर्ने क्रममा पक्कै पनि यो कुरा इन्डियालाई पनि अपाच्य छ, त्यो कुरा अमेरिकालाई त झन् अपाच्य भइहाल्यो हेर्नुहोस् है। त्यसैको अन्तर्गत त्यही भएर अब यहाँनिर एउटा प्रसङ्ग फेरि जोड्नुपर्ने भयो अलिकति पार्लियामेन्टसँग जोडेर। त्यही भएर चाइनाले नेपालमा संहिता गर्नु हुँदैन भनेको छ भित्रभित्र हेर्नुहोस्। कारण के भने यहाँको नेता केन्द्रीय लेभल त बिक्री हुन्छन् भने जब एउटा मुख्यमन्त्री न पढाइको हैसियत हुन्छ न के हैसियत हुन्छ, कोही चौकीदार बनिदिन्छन् यहाँ होइन, उसँग राष्ट्रियतासँग मतलबै छैन फिटिक्कै। आजको छाकको लागि भोलि स्वास्नी र छोरी बुझाइदिने यो संस्कृति विकास भएको देश हो भनेर उनीहरूले किन्छन् र आफ्नो मुताबिक प्रयोग गर्छन् भनेर तपाईँको संहिता हुनु हुँदैन भन्ने चाहिँ चाइनाको हिसाब हेर्नुहोस् है। त्यसै अन्तर्गत आज डिबेट भएको छ। अब उसले होइन एकचोटि मिलेनियम च्यालेन्ज कर्पोरेसनै ल्याइदिएपछि के को त एउटा एउटा मुख्यमन्त्री सबै एकै होलसेलै म किनिदिन्छु भनेर अमेरिका आएकै हो हेर्नुहोस् है। होलसेल रूपमै म ग्र्याब गरिहाल्छु त्यहाँको सिस्टम, किनभने गरिब छन्, गरिब मानसिकताका छन्, मूर्ख छन्, पौरुखी छन्, मूर्ख छन्, अधुर दृष्टिवाला छन्, दूरदृष्टिवाला छैनन् भनेर अमेरिकनहरूले त पुरा थाहा छ हेर्नुहोस्।
त्यही भएर चाहिँ उसले नेपालमा एमसिसी जसरी पनि पास गराउनमा लागिरहेछ
त अहिले केन्द्रमा भएका अस्ति मलाई कुनै बेला भनेको थिए किन प्रचण्ड र केपीको मात्रै ऊ खुइलाउनु भयो लाहानुजी, त्योभन्दा खतरनाक मान्छे अब सट्टामा आउँदैछ भनेर तपाईँको एजेन्सी पावरकै मान्छेले मलाई भनेको थियो कि एजेन्सी अन्तर्गतकै मान्छेले भनेको थियो। अनि मैले भने तपाईँहरू पावर सेन्टरका मान्छे त खोज्ने त त्यही हो, एउटा महिला र एउटा पुरुषलाई मसँग मेरो घरमा श्रीमती हुँदा हुँदै यो नाठी किन बिग्रियो भनेर आक्रा गर्न सक्दैनौँ त मोजमै रमाइरहेको हुन्छ एउटा मूर्ख लोग्ने मान्छे। अनि एउटा आइमैले यो मसँग मेरो श्रीमान हुँदा हुँदै किन मसँग लाग्यो, नाठो यस्तै हो, रन्डो हो भनेर थाहा पाउँदा पाउँदै ऊ लागिरहेको हुन्छ भने विदेशीले त के थाहा छ भने यो टाइपको यस्तै टाइपका पात्र नेपालमा सबै सट्टामा छन्, सबै पार्टीमा छन्, त्यसैले त राम्ररी उपभोग गरिरहेछ हेर्नुहोस्, सोचिरहेछ ऊ त हेर्नुहोस्, त्यस्तो छ हेर्नुहोस्।
भन्ने चाहिँ सोचिरहेछ। उसको मूल्याङ्कन त्यस्तो छ।